माटो तुल्ने।
ला। बोजू पछि छवटा बुढी ल्याएको हाम्रो बाजेले 7 वर्षमा बिहे गर्नुभएको। नखाने, नखाने।
एक्लो जिन्दगी काट्नु कति गाह्रो हुँदो रहेछ नि बोजू।
सानो भयो भने बिग्रिन्छ चोला नि। हिर्कायो तल।
कसले?
बुढाले।
लासो साथीहरू नमस्ते, good morning, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म त एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो भन्नुहुन्छ भने आज म कति छिटो उठेँ साथीहरू, आज म 4:30 बजे उठेको छु साथीहरू। 4:30 बजे उठेर पनि उता यहाँनिर साइडमा देख्न सक्नुहुन्छ उज्यालो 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 हुन आँटेछ, नत्र अघि म उठ्ने बेलामा अँधेरो थियो साथीहरू, अँधेरो होइन। तर खासमा फेरि म जहिले 4:30 बजे म उठ्न सक्दिनँ साथीहरू। हिजो चाहिँ मेरो त्यस्तो साह्रो होमवर्क सोमवर्क केही थिएन, अनि होमवर्कहरू नहुँदाखेरि अनि मेरो एडिटिङहरू सबै सिद्ध्याएर म चाहिँ हिजो म ट्याक्क 10 बजेर 12 मिनटमा सुतेको साथीहरू। बेलैमा सुत्दा त बेलैमा उठ्न सकिने रहेछ नि त साथीहरू। अब त्यो अरू बेला त एडिटिङ नसिद्धेर ला आज सिद्धेन भने त भोलि त फेरि तनाव हुन्छ, भोलि त फेरि भिडियो पोस्ट गर्ने बेलामा हतार हुन्छ भनेर रातभरि आँखा च्यात्दा च्यात्दा गरेर चाहिँ अनि त्यो एडिट गर्दा गर्दा रातिको 12-1 बज्छ। अनि त्यतिखेर सुतेर म कसरी 4 बजे 4:30 बजे उठ्न सक्छु भन्नु त। त्यही भएर चाहिँ अस्ति त भन्नुहुन्छ साथीहरू होइन, म त 6 बजे कलेज सुरु हुन्छ होइन, 6 बज्नु 10 मिनट अगाडि उठेको म। धन्न साथीहरू धन्न, म कसरी रेडी भएर त्यो 10 मिनटभित्रमा म अनुहारमा स्किन केयर गरेर कपाल सपाल कोरेर ड्रेस लाएर जुत्ता लाएर ब्याग बोकेर यसो पाउडर साउडर दलेर म कसरी जानु भ्याएँ होला सोच्नु त साथीहरू भन्नुहुन्छ भने यस्तो आपत परेको थियो, यस्तो फिलिली म यस्तो त्यो दिन त यस्तो फास्ट गरिरहेको थिएँ होइन। सो त्यही भएर चाहिँ होइन हिजो रात चाहिँ बेलैमा सुतेको हुनाले आज मेरो बेलैमा आँखा खुलेको छ साथीहरू। अनि सो म चाहिँ अहिले यहाँनिर चाहिँ पढ्न लाग्छु इकोनोमिक्सको होइन, किनभने अस्तिको चोटि अलिक छिटो उठेको बेला मैले के भन्छ बिजनेसको पढेको थिएँ होइन। अनि आज पनि फेरि छिटो उठेको छु, अनि छिटो उठेको बेला चाहिँ म आज इकोनोमिक्सको घोक्छु साथीहरू। घोक्नै पऱ्यो है, लेखाको लेखाइ गरिन्छ नि त अब कलेजमा त होइन, लेख्दा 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 हुन्छ। अनि त्यो लेख्दा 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 गरेको चिज अब त्यो लेखेरै मात्र त याद हुन्न नि त हामीलाई त होइन। अनि त्यही भएर चाहिँ पढ्न पर्ने हुन्छ साथीहरू, घोक्न पर्ने हुन्छ है। घोक्दा पनि दिमाग त्यही हो, गोबर भरेको छ, आउँदैन। तर साथीहरू कसम भन्छु कि होइन, त्यही ट्यालेन्टेड विद्यार्थीहरूलाई मात्र होला आउने कि, नत्र त अरू विद्यार्थीहरू मै जस्तो त हो नि साथीहरू। त्यो यसो हेर्दा मात्र मै हुँ मै मात्र जान्ने जस्तो गर्छन्, तर तिनीहरू पनि म गोबर भुसे हो, मलाई थाहा छ नि सब नाटक चटकहरू। कोही कोही छन् कि मेरो अगाडि मै हुँ भनेर जान्ने पल्टेर हुन्छ कि, तिनीहरू त्यो भाइ बहिनीहरूलाई थाहा छैन। त्यस्तो एघार त मैले 3-3 चोटि पढिसकेँ भनेर त्यो मलाई के त चटक देखाएको होला है, छक्क पर्छु म त बा। अनि अर्को कुरा नि साथीहरू, त्यो क्लासमा चाहिँ होइन एउटा हल्ला गर्ने ग्रुप चाहिँ क्या, हल्ला गर्ने ग्रुप चाहिँ सबैको क्लासमा हुँदो रहेछ नि। त्यस्तै चाहिँ होइन पहिला पहिला हल्ला गर्ने ग्रुपमा चाहिँ मेरो पनि नाम आउँथ्यो योभन्दा अगाडि अगाडि पढ्दाखेरि होइन। तर यसपालि चाहिँ होइन साथीहरू मलाई फ्लप खुवाइदिए, 4-5 जना केटीहरू छन्, मलाई फ्लप खुवाइदिए साथीहरू तिनीहरूले। मैले यहाँनिर ड्याङ्गै 4-5 जना केटीहरू पनि छन् भन्दै साथीहरू, किन भन्नु न किन तिनीहरूले मेरो भिडियो हेर्दैनन्, तिनीहरूले झन् के भनेको थाहा छ, कुबिबो हामी त चिन्दैनौँ। नचिने के भयो त, उनीहरूले किन चिनिरहन पर्यो त, मैले चिनिहाल्छु नि एकदम हल्ला गर्छन् भनेर। तर प्लिज बहिनी झुक्केर भिडियो हेरिराख्यो भने यसो क्लासमा यो बेबो जस्तो पढ्न इच्छुक विद्यार्थी पनि आएको छ भनेर पनि यसो मेरो लागि भएन हल्ला चाहिँ नगरिदेऊ न यार बहिनीहरू त, तिमीहरूलाई पो पढ्नु मन छैन होला। म त यसपालि त पास भएर सर्टिफिकेट निकाल्ने हिसाबमा पढ्न आएको छु भाइ, तिमीहरू जस्तो कहाँ टाइम पास गर्न आएको छु त, कहाँ तिमीहरूलाई त टाइम पास गर्ने फुर्सद छ त मुलीहरू। पढ्छु भनेर यहाँ कपी पल्टाउँदा पल्टाउँदा आधी टाइम चाहिँ मेरो यहाँ भट्याएर जान आँटिसक्यो। सो साथीहरू म चाहिँ फटाफट अलिकति टाइम भइन्जेलसम्म चाहिँ म चाहिँ हल्का यहाँनिर घोक्न पर्ने हुन्छ होइन। अनि एकछिन चाहिँ घोकिसकेपछि सो अनि हामी रेडी भएर जानुपर्छ कलेज। साथीहरू अब अहिले चाहिँ म चाहिँ भइसकेँ रेडी। अनि तपाईँहरूलाई लाग्ला ए बेबो कलेज जाँदा त नक्कली भएर कपाल छोडेर हल्लाउँदै हल्लाउँदै जान्छ भनेर सोच्नुहुन्छ होला कि, यो गलत गलत, म कपाल छोडेर जान्न, किनभने यो हेलमेट लाउन अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ मैले एकछिन कपाल छोडेको। अब म स्कुल पुगेपछि ला पनि यहीँ हातमै बोकिरहेको छु देख्नुहुन्छ नि, स्कुल गएपछि सपाक्क यसरी बाँध्नु पर्ने हुन्छ, हेलमेटले अप्ठ्यारो भएर मात्र एकछिन चाहिँ कपाल छोडेको स्कुलसम्म। तर अर्काको स्कुलमा त यस्तो यस्तो हिरोउने यस्तो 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 गर्दै पनि जान्छ, तर हाम्रो स्कुलमा मिल्दैन साथीहरू। सो साथीहरू अब हामी गएको स्कुल, अब यहाँदेखि त जानुपर्ने हुन्छ टुई टुई टुई। अनि स्कुलमा चाहिँ भ्लग पनि गर्न मिल्दैन, सो छुट्टी भएपछि भेट्न पर्छ है त। ए साथीहरू मरेको जुनी भयो, बल्ल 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 कलेज छुट्टी भएको भन्नुहुन्छ नि। बिहान चाहिँ मैले त्यो भिडियो गरेको भए हुन्थ्यो जस्तो लाग्छ सायद मलाई चाहिँ होइन। बिहान त ए कलेज स्टार्ट हुनुलाई 4 मिनट बाँकी छ, अनि म त आइपुगिहाल्छु नि त, 2-3 मिनटमा आइपुगिन्छ नि त बाइकमा त। अब हिँड्दै आयो भने पो 20-25 मिनट जति लाग्छ है। कलेज सुरु हुने बेला भइसक्यो, ए स्टार्ट नभएर बाइक के भएको भएको, के भन्छ त्यो उयो लाइन चाहिँ आउँछ त्यो चाबी खोल्दाखेरि, तर स्टार्ट चाहिँ मरिगयो, स्टार्टै हुँदैन क्या।
अनि चक्का घुमाएर मरिमरि चक्का घुमाएर स्टार्ट गरेर ल्याएको थिएँ। अब अहिले फेरि घर जाने बेलामा स्टार्टै हुँदैन। मरेको जिनी यहाँ त कति लाज भइसक्यो साथीहरू। लाज भयो भने नि सरले कराउनुहुन्छ, डराएको छ क्या, स्कुल बाइक लिएर आउनु मिल्दैन भन्ने सूचना दिनुभएको छ नि त आजबाट। त्यही भएर यहाँ ग्यारेज आएको, लिएर जाऊँ भनेर, बनाएर चल्दिउँ भनेर। सो यहाँ दाइले हेरिदिँदै हुनुहुन्छ बाइक चाहिँ। के भयो भयो, पनौती लाग्छ कि क्या हो घरिघरि त। सो साथीहरू, आधी घन्टाको बादमा चाहिँ अहिले मेरो बाइक रेडी भइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ। अघि नै त सबै त पाकपुक पाटपुर्जा खोलेर नाङ्गै भइरहेको थियो। मेरो बाइकको के बनाएको दाजु?
यो बाइकको स्टार्टर मोटर बनाएको।
स्टार्टर मोटर नाम पनि भन्न आउँदैन हौ साथीहरू। भाइरसले चाहिँ क्या यस्तो यस्तो बाइकको पाटपुर्जाहरूको नामहरू सिक्नु भन्नुहुन्छ, त्यो दिमागले भ्याउँदैन। त्यो कुद्दा कुद्दै ब्रेकहरू लाग्नु छोडिसकेको हुँदो रहेछ। मलाई त केही थाहै हुँदैन, बस कुदाउने मात्र। अब यहाँ के भयो, आज स्टार्ट भएन। बिहान त धन्न चक्का घुमाएर आइपुगेँ। ल साथीहरू, अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। कति 10 बजे, 10 बज्नुभन्दा पनि 5 मिनट अगाडि कलेज छुट्टी भएको थियो। यहाँ 11 बज्न आँटिसक्यो। भोक लागेर कतिसम्म पाप भएको छ मेरो। मेरो चाहिँ साथीहरू त्यही बाइक बनाउने चक्करमा चाहिँ अलिकति लेट भयो। अहिले चाहिँ भोक लागेर म गएँ कि त्यसको चाहिँ ओइ यस्तो अरे, जा जा जा। हजुर, यस्तो अरे क्या काकी, यस्तो देखाउँदैछ। ए, चाबी नै ल्याइन रहेछु बाइकको, चाबी बिर्सेछु क्या साथीहरू। सो त्यही भएर चाहिँ म चाहिँ चाबी लिएँ। अब घर गएर भात खानुपर्ने हुन्छ साथीहरू। जिन्दगीको गोरेटोमा काम केही नगरे पनि भात चाहिँ खानु एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको जानकारी गराउँदै। आत्ता, घाममा बाइक राख्दा राख्दा तातेर साथीहरू, अहिले त चाक तातेर मरिगयो नि त हौ। आमामा, भोक लागेर त्यस्तै परान पल्टेको छ साथीहरू। फटाफट गएर चाहिँ रास भात खाएर फेरि भेट्नुपर्छ है। त्योभन्दा पनि अब घर गएर यसो वातावरण नै हेर्नुपर्छ। बोजू, मम्मी, बाबा के के गर्दै हुनुहुन्छ। अब बहिनी त यहाँ तुम्बाकोमा आइसक्यो क्लास जानको लागि। यसो घर पुगेर हामी फेरि भेट्नुपर्छ है त। के छ हाल खबर?
आज त बिर्स्यो भात खानु भनेको।
भात खानु पनि काहीँ बिर्सिन्छ त मान्छेले?
अनि किन ढिलो गरे त?
त्यहाँ बाइक बिग्रेको थियो कि स्कुलबाट आउँदा।
ए।
अनि त्यही बनाएर ढिलो भयो क्या।
ए, कति खायो झेला।
अनि हामी सन्चै छौँ। धेरै वर्षपछि भेट भयो, खुसी लाग्यो। कसैले त केही नबोकी आएँ म त।
भात खा, भात।
होइन, खानुभयो तपाईँले? भात खानुभयो?
हामीले अहिले हो।
अघि खाएको?
अघि।
ल, अब म खान्छु ल।
ल।
माया लाग्छ मेरो?
लाग्छ।
ए, होइन होला।
अघिदेखि नै।
होइन होला कि त्यसै बित्थामा भनेको हो कि?
होइन।
हाब्रेको धेर माया लाग्छ कि मेरो धेर माया लाग्छ?
तेरो धेर लाग्छ।
मेरो धेर लाग्छ? अब हाब्रेले सुन्यो भने रुन्छ, अब हाब्रेले चित्त दुखाउँछ अब। बोजू, हाम्रो बोजू यस्तो बाठी चलाक हुनुहुन्छ नि साथीहरू, होइन? होइन, अब मेरो बहिनीले सोध्यो भने चाहिँ बहिनीलाई तेरो धेर लाग्छ भन्नुहुन्छ, होइन? मैले सोध्यो भने चाहिँ तेरो धेर लाग्छ अरे। त्यो एकचोटि त पहिला नै क्या, त्यो भत्ता आएको बेलामा मेरो बहिनीलाई पनि 500 रुपियाँ दिनुभएछ, होइन? अनि मलाई पनि 500 रुपियाँ दिनुभयो, होइन? अनि फाल्टो फाल्टै दिनुभयो क्या, एकै ठाउँ राखेर दिनु भएन क्या। अनि मलाई चाहिँ के भन्नुभयो भने, 500 रुपियाँ लुकाएर राखेँ, लुकाएर राख, अब बहिनीलाई नभने, बहिनीलाई त 200 मात्र दिएको अरे। भरे बहिनीलाई सोधेको त बहिनीलाई नि 500 नै पो दिएको रहेछ। त्यस्तो चलाक, त्यस्तो राजनैतिक दिमाग छ नि हाम्रो बोजूको, कुरै छोडिदिनु न। सो साथीहरू, अब चाहिँ डेन्जर भोक लागेको छ, अब फटाफट भात खान्छु। सो त्यसपछि हामी कहाँ कहाँ जान्छौँ, कसो कसो गर्छौँ भनेर चाहिँ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर थाहा पाउन सक्नुहुनेछ साथीहरू। सो यतिखेरसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ अहिले सम्झाएको बेलामा फटक चाहिँ लाइक गरिदिइहाल्नु साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला। सो अनि भिडियो हेरिसकेपछि चाहिँ इच्छा लागेको चिजहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। ल साथीहरू, खानपिन पनि भ्याइयो, होइन? अब टक्क लाएर मेरो चाहिँ अलिकति होमवर्क गर्न पर्छ, होमवर्क गर्न जान्छु। अनि हाम्रो बोजू चाहिँ देख्न सक्नुहुन्छ, रक्सी पोख्यो।
अनि
आमा, सरी, सरी। अलिकति खाऊँ न हामी पनि। अलिकति ढल्काउनु न। ए, भएन, लोभ लाग्यो दिनु।
होइन।
ढल्काउनु न अलिक, मुखसम्म आइपुगेन।
आँखै त देख्दिनँ।
ढल्काउनु न, उचाल्नु, अझै उचाल्नु। त्यता उचाल्नु होइन, ढल्काउनु न यसरी। आएन हौ मुखमा, अझै।
किन टोकेको त?
अनि आएन, अनि ढल्काउनुलाई। भयो, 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 गनायो। नाकसम्मै ठ्वास्सै भइसक्यो। आमामामा, छातीसम्म पोल्दै, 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 पोल्दै गयो। यहाँदेखि खाएको त नि पोल्दै, पोल्दै, पोल्दै गयो त हौ। अनि अनि बानी नभएर हो।
बानी।
अनि अर्को कुरा साथीहरू, हाम्रो बोजू त्यो बर्थडेमा पाउनुभएको चोलोको कपडाहरू छ नि त, चौबन्दी चोलो सिलाउनको लागि। अनि आमामा कहिले सिलाउनु जाने, आजै सिलाउने, भोलि सिलाउने भनेर हैरान छ। सो आज चाहिँ अब जाने होला नि, होइन? कति हतार परेछ त। दुइटै सिलाउने कि एउटा मात्र सिलाउने?
दुइटै सिलाउनुपर्छ।
दुइटै सिलाइहाल्ने?
ल ल ल, गएको म।
ल।
अहिले हामी जानुपर्छ। अनि आज चाहिँ नखाने नखाने नखाने, कस्तो अलिकति खाएको, अलिकति खाएको भनेको हौ।
ल। अलिकति।
अनि अब कति हाम्रो बोजू चाहिँ होइन, उता के भन्छ, यहाँ घरदेखि बाहिरतिर ननिक्लेको कति भइसक्यो, नत्र पहिला पहिला हिँड्नु सक्नु हुँदाखेरि, ताकत हुँदाखेरि।
यो सुन लाउनेहरू नि हामी छानै पहिलो छानै पहिलो पहिलो पहिलो।
यहाँ को छ साथी भन्नु त? यहाँ कोही छ? यहाँ कोही छ? बा, यहाँनिर टन्न मान्छे बसेका छन् अरे सुन लगाएर। हाम्रो यो छानै सबै पहेँलो भयो अरे।
अझै आउँदैछ, अझै पुरा थुप्रो आउँदैछ।
अझै आउँदैछ? आउन दिनु, आउन दिनु, केही छैन। यिनीहरूको सबै सुन लुट्नुपर्छ ल। अनि साथीहरू चाहिँ क्या, अनि हाम्रो बोजू चाहिँ कति भइसक्यो नि त उता गाउँतिर नडुल्नु भएको। पहिला अब हिँड्नु सक्दाखेरि, ताकत हुँदाखेरि त कति उता बाटोतिर जानुहुन्थ्यो। घरमा त एकछिन बस्नु नथ्यो, एकछिन रक्सी सक्सी खानुहुन्थ्यो। अनि त्यसपछि उता गाउँतिर डुल्नु जानुहुन्थ्यो, मुसाटोलतिर, तिनकुने चोकतिर गएर यसो हुन्छ नि त, अब बोजूको पनि चिनजानको मान्छेहरू गएर गफसप गर्नुहुन्थ्यो। अनि त्यो गुलियो पानीहरू पनि आफै किनेर खानुहुन्थ्यो, रक्सी पनि टक्क चटक्क खाएर हिँड्दै हिँड्दै आउनुहुन्थ्यो। अहिले त तागत पनि छैन, अब त पहिलाको भन्दा पनि उमेर पनि बढ्दै गयो नि त साथीहरू। 92 वर्ष भनेको यहाँ होइन नि साथीहरू, 92 वर्षको उमेरमा मान्छेहरू यतिको सर्भाइभ गर्नु सक्नु भनेको त बा खतरा। हामी बाँच्छौँ होला त साथीहरू 92 वर्ष? ओ my God, बाँच्ने आशा चाहना चाहिँ सबैको 100 वर्ष हो साथीहरू, तर सकिएला जस्तो चाहिँ खासै लाग्दै छैन। ल बोजू, आज अब धेरै दिनपछि उता बाटोतिर निक्लेको उपलक्ष्यमा यसो तपाईँको साथीभाइहरू पनि भेट्दै भेट्दै गफ गर्दै हिँड्नुपर्छ है।
ल।
आज गाउँ डुल्नुपर्छ ल।
ल।
ल ल साथीहरू, म जान्छु त्यहाँ, मेरो अलिकति होमवर्क फटाफट सिद्ध्याएर चाहिँ अनि बोजूलाई लिएर चाहिँ चोकतिर जान पर्ने हुन्छ बोजूको चोला सिलाउनको लागि। मम्मी, दुइटै सिलाउने अरे, दुइटै बोकिदिनु ल। ल गएको म। हुन त अहिले नै जान पनि हुन्छ साथीहरू, घाम लागेको देख्न सक्नुहुन्छ, यस्तो चडक्क घाम, यस्तो चडक्क लागेको छ होइन। अनि यो घाममा त अब बोजूलाई यहाँदेखि तुम्बाकोसम्म हिँडेर जान नि गाह्रो हुन्छ, बाइकमा पनि बस्नु सक्नुहुन्न, बाइक पछाडि बस्न सक्नुहुन्थ्यो होला कि साथीहरू, तर भने हाम्रो बोजूको त्यो ढाड चाहिँ यस्तो खालको कुप्रो परेकोले गर्दाखेरि चाहिँ यहाँनिर बस्न मिल्दैन क्या बाइकमा चाहिँ, त्यो उयो बस्नै अप्ठ्यारो हुन्छ नि त। सो त्यही भएर चाहिँ अब अहिले घाममा त अब हिँडाउँदै छाता ओढे पनि डेन्जर गर्मी हुन्छ नि त। अनि अब एकछिनमा चाहिँ अब 2-3 बजेदेखि चाहिँ हल्का शीतल शीतल हुन्छ, त्यति बेला चाहिँ अब छाता ओढाएर बिस्तारै मम्मीले तुम्बाकोसम्म ल्याइदिनुहुन्छ अनि हामी जान्छौँ सफारी चढेर। र साथीहरू, अब अहिले त मैले पढाइलाई पुरा कन्टिन्यू दिइरहेको छु नि त होइन, अनि त्यही भएर चाहिँ यसो होमवर्क भन्ने कार्यक्रम चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू होइन। अब बेबोले त क्लासमा होमवर्क नगरेर कुटाइ खायो अरे भन्दा कस्तो बिल्ला हुन्छ साथीहरू भन्नु त। भनेको नि मैले, भनेको हो कि होइन, मैले मेरो हिजोकै भ्लगमा भनिरहेको छु, तुम्बाकोमा 500 बिजुली बिल उठ्यो अरे, फ्रिज चलाउनु बन्द
अब कमाउने मान्छे नभएपछि बन्द गर्नु पर्यो।
पर्यो।
किन बस्नु तिमीहरू किन लान्छ त नि?
अस्ति मलाई दिन्छु भनेर खोइदिएको फ्रिज।
अब बस्ने तिमीहरू भने किन लान्छ पऱ्यो?
अब म बस्दिनँ, तपाईँले जिप्सन बोर्ड त नल्याइदिनु अरे।
अब बस्दिनस्? हावा नबोल जाँठी।
ला
त्यहाँ मोबाइलमा नलगाई।
आमा साथी मोबाइलमा नलगा,
अहिले भ्लग बनाउँदैछ।
मोबाइलमा नलगा, मेरो सङ्गत गरेपछि मोबाइलमा निक्लिदिनँ, मोबाइलमा नलगा यसरी भिडियो बनाइराखेको हुन्छ कि पछाडिबाट हिँडेको अरे कि देख्छ भनेर होला, यसो गर्छ, यसरी हिँड्छ भरे सबै देखिरहेको हुन्छ। बिचरा हाम्रो बोजू त्यहाँदेखि ओह्रालो झर्नु पनि यस्तो गाह्रो हुने। उठे उभिएरै झर्नु, उभिएर उभिएरै। लु लौरो लौरो, यता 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 यता, नयाँ लौरो बोकेर आएको। आमो नि सफारी आउँछ, अब सफारीमा चढेर जानुपर्छ, हिँड्दै सक्दैन है। आमो नि नरुने, यता सबै रुए। हाम्रो मम्मी चाहिँ उता झन् उहाँ गएर रुए, हेर्नु न त्यहाँ रुको। यो हाम्रो मम्मी झन् कम्ती छिटो रुँदैन हौ बा, अस्ति नै रुइरहनु रुइरहनु, यता बोजू रुने, यता तुम्बा रुने, सबैजना रुइबस्छन्।
मलाई चुट्टा आँसु आइहाल्छ। म त रोएको छुइनँ। आफूले दुःख परेको छ, दुःख सम्झेर रुनु मन लाग्यो नि बोजू होइन? कति पहिले दुःख गर्नु होला, गर्नुभयो, बाजेले पनि स्याहार्नुमा छोडेर त्यहाँ खस्नुभयो। अनि म पनि त्यही सम्झिन्छु क्या, टेन्सन लाग्छ, एक्लो जिन्दगी काट्नु कति गाह्रो हुँदो रहेछ नि बोजू।
अब बोजूलाई सानो थियो कि म त हिँड्नु नसक्ने,
मम्मी चाहिँ उहाँ रुइरहेको।
त्यस्तो पालेर बसेको।
तपाईँले पाल्नुभयो त अनि अहिले पालिरहेछ त बहिनीले नि, हो क्या भन्नु त?
नि
अनि मलाई त यत्रो गर्दा बास्ने ठुलो बडा बास गर्दा डल्लैले मलाई घर पछाडि तेर्सो बाटो थियो कि बाक्लो गधाले पछि हिर्कायो मलाई डर बुढाले।
हजुर। कसले? ए बाजेले?
अनि म त ती मऱ्यो कि क्या हो नि भरे बिउजिँदा त जिउभरि पानी पो रहेछ,
पहिलाको दुःखको कुरा हुँदैछ साथीहरू। हाम्रो बाजे खस्दाखेरि हाम्रो मम्मी चाहिँ 3 सालको मात्र हुनुहुन्थ्यो अरे होइन। अनि त्यो टाइममा धन्न मेरो एउटा अब अहिले त अब हाम्रो मम्मीले लिएर पाल्नु भइरहेछ नि त होइन।
पानी।
अनि अब कतिलाई थाहा छ कतिलाई थाहा छैन।
पहिले दुःख गर्नुभयो, अहिले सुख पाउनु भएको छ।
हाम्रो बोजू चाहिँ मेरो चाहिँ मामालाको बोजू हो नि त। अनि हेर मेरो एउटा छोरी थियो र मलाई छोरीले लिएर पालो, मेरो छोराछोरी नभएको भए म
अन्त
मसँगैको बडाउको छोरी पहिला बिहे अहिले ऊ झापामा गएर कति सन्तोष मसँगै
के हुन्थ्यो होला भनेर भन्नुहुन्छ क्या। अनि त्यही अब आज घरबाट कति दिनपछि आज निक्लेर आउनु भएको नि त। अनि यसो दुःख सुखको कुरा गर्दै भावुक हुनुभयो क्या, not emotional कि के भन्छ त्यही जरा बोजू।
त्यसको अहिले 5-6वटा छोराछोरी भइसक्यो।
सन्तोष भन्ने चाहिँ गएको अरे कि सन्तोषको आमा चाहिँ पहिला बोजूसँगैको खसेको अरे बाजे, ऊ चाहिँ पहिला गरे बोजू नगएको अरे क्या, मम्मीलाई रोकेर बसेको अरे
ए तपाईँको उहरू चाहिँ गए पहिला?
साथीहरू।
बडा बाबुको छोरी
मेरो बडाउको छोरी चाहिँ मसँगैको एकै लगन बिहे गरेको कि आँगनमा चिचराले बारेर त्यसलाई सती लगेको, मलाई चाहिँ त्यही बिहे गरेको। अनि एक बोली अब आजको भोलि बिहे भयो होइन, अनि कहाँ पाउनु चामल, अनि एक बोरी चामल बडाउले उतै मागेछ, अनि त्यही पकाएर भोलिपल्ट।
हजुर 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 बिहा गरेको।
ए चामल मागेर पो बिहा गरेको? ए चामल नि दिन नसक्ने गर्दिनँ म तिमीसँग बिहा भन्नु नि, के बिहा गरेको त त्यस्तो? कि मास्टर देखेर मक्ख परेको?
होइन बडामाहरूलाई आजको भोलि भयो नि त बिहे।
7 वर्षमा बिहा गरेको के को मास्टरमा
अन्त बोजू
के अरे बाबु,
7 वर्षमा बिहा गरेको के को मास्टर कस्तो हुन्छ के कस्तो
कस्तो 7 वर्षमा बिहे गर्दिनँ हौ साथीहरू,
7 वर्षमा कस्तो नि?
अनि हाम्रो जेठी फुपू नै 7 वर्षमा बिहा गरेको।
जमाना आमामा त
ओइ के पाएछ भने कि तर माइत बस्नु बोजू 7 वर्षमा बिहा गरेको पहिलेको मान्छेहरूले
सेतो लम्बा भएन। तर बा है बा हाम्रो अनि
काहीँ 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 केटी बाजुको काहीँ दिएन आमाको व्यवस्थाले।
ला अब अन्त
तपाईँ जेठी हो बोजू? अनि तपाईँ पछि बा।
बोजूको कतिवटा
साथीहरू कस्तो भनेको तपाईँहरूलाई थाहा छैन होला कि होइन। सबैभन्दा फर्स्ट एउटा सकिङको बात त एउटा सकिङ त भन्दैन, एउटा अचम्मको कुरा त हाम्रो बोजूले 7 वर्षमा बिहे गर्नुभएको हाम्रो बोजूले होइन। त्यही माथि 7 वर्षमा बिहे गरेको हाम्रो बोजू चाहिँ हाम्रो बाजेको जेठी बुढी, हाम्रो बाजेको टोटल 7वटा बुढी।
साँच्चै साँच्चै बुढी
बोजूमाथि 6वटा
हाम्रो बोजू पहिलो बुढी होइन, हाम्रो बोजू पछि 6वटा बुढी ल्याएको हाम्रो बाजेले।
आमै बोजू 6वटा बुढी ल्याउँदाखेरि हान्नु पर्दैन, मारिदिन्छु म त।
त्यो सबै भएको यिनीहरूले कसो गर्छ होला।
राम
बा कसम भने साथी बा, सबै त 6-6वटा 7-7जना सबै त मास्टर नै त साथीहरू, मास्टर हाम्रो बाजे।
बोजू तपाईँ सानो बिहा गर्नुभयो नि, बाजेको माया चाहिँ कहिलेदेखि लाग्यो?
त्यो टाइममा त अब यस्तो मास्टर जागिरे भन्दा त पुरा हुन्थ्यो होला नि त, हाई हाई हुन्थ्यो होला।
7 वर्षमा बिहा गर्नुभयो अनि बाजेको माया चाहिँ कहिलेदेखि लाग्यो?
त्यही मास्टरै देखेर पछि लागेर आएको हो कि त्यो टाइममा? कस्तो 7वटा बिहा गर्नु हौ बाफ्रे।
तपाईँ क्या 7 वर्षमा बिहा गर्नुभयो नि, अनि बाजेलाई चाहिँ कहिलेदेखि माया लाग्यो?
मुसाले जस्तो ओसारेको ओसारेको
मेरो बुढा भनेर कहिलेदेखि माया लाग्यो?
ए बुढा भने क्या क्या अब
ला
पछि 15-16 वर्षमा माया लागेन?
बेमा दिएको लुगा त यहाँ काखीमा यसो गरेर चेपेर हिँड्थे।
ला
नाङ्गै पछि त माया लाग्यो होला नि त, पछि 15-16
अनि अरूले पो अन्त लुगा त
अमाउनी
बिचरा
खोजेर फेरि लगाइदिन्थ्यो, फेरि फुकिन्थ्यो, अनि आफू त फेरि धन्न।
ए ल ल साथीहरू यतिसम्म भएछ है। अब 7 वर्षको मात्र नि त हाम्रो बोजू त बिहा गर्दाखेरि नि त्यो बिहेमा दिएको लुगा त नि काखीमा चेपेर हिँड्नुहुन्थ्यो अरे क्या।
हाम्रो ठुली आमाजु 6 पुगेर 7 लाग्दा गुन्सोला दिएर उसको चाहिँ बिहे भएको अरे।
ए
के दिएर अरे?
गुन्यु
6 वर्ष 7 लाग्दा बिहे गरेको अरे गुनी चोला दिएर नि ऊ माथि हाम्रो घले दाजुलाई।
गुन्यु चोलामै अनि बिहा गरिदिएको? ए भगवान्।
गुनी चोला नि दियो अनि जोइलाई बिहे नि गरिदिएको अरे।
ए बा कति पछि
बिहा छ जिन्दगी
त्यो अनि माथिबाट एउटा एउटा।
बोजूको कहानी फेरि सुन्न पाएँ साथीहरू, बडो खुसी लाग्यो कसम भनेको। हाम्रो बोजूको कहानी यस्तो इन्ट्रेस्टिङ छ नि साथीहरू, आमामामामामा रुनु मन लाग्छ हौ सुन्नु भने। सबै बसेर सुन्नु थाल्यो भने त साइग्रेस दाजुको त्यो कथा भन्दा पनि लामो हुन्छ साथीहरू। त्यही भएर आज चाहिँ सर्टकटमा फटाफट यसो भनिहाल्नुभयो बोजूले दुई चार शब्द, हामीले सुनिहाल्यौँ है।
कति तानेको त्यो लाम्ता कति तानेको।
ल जाम अब, के हो गाला छाम्दिएको।
होइन यसो हुँदैन, हाम्रो त बस्नु हुँदैन।
होइन रात पनि सको त होइन, बस्नु हुन्छ कि त्यो सिलाउनु जानुपर्ने पो छिटो
ए
लु जाम,
आजै
भनेको नि।
ल जाम जाम, सफारी चढेर जानुपर्छ है।
सिलाइदिन्छ भने।
धेरै हाम्रो बोजू त रिसाउनु पो हुन्छ साथीहरू, त्यो अटोमा मात्र बस्ने बानी छ कि त्यो सफारीमा त त्यो अगाडि यसरी हात समात्ने हुँदैन नि त।
जानु बोजू।
आमामा यो कस्तो यो समात्ने पनि छैन गर्दै रिसाउनुहुन्छ अहिले हेर्नु है त्यहाँ। तर आज त ज्ञानी हुनुहुन्छ, आज त बोजूको मनपसन्द लुगाहरू सिलाउनु जान आँटेको नि त, त्यही भएर आज बोजू हल्ला गर्नुहुन्न, ज्ञानी भएर बस्नुहुन्छ। ऊ हाम्रो गाडी आयो, ऊ पछाडि पछाडि।
डिलक्स आयो, डिलक्स एसी वाला deluxe.
हाम्रो Non stop AC deluxe हो। हो भयो, ल बस्नु।
तिनजना एकैतिर अट्छौँ होला है। ल म पनि यहाँ बस्छु, अलिक पर सर्नु सर्नु बज्यू। हो ल भयो, अट्यो।
समाउने चाहिँ
समाउने छैन, हामीलाई समाउनु, हामीलाई। मैले भनेको नि साथी, हुतेर जाँदैन, म समात्छु।
उतेर जान्छ होला,
मैले अघि भनेको नि साथीहरू, त्यो अटोको चाहिँ यसरी अगाडि समात्ने हुन्छ होइन, किनभने अटोमा त यसरी दुई साइड नै बस्ने हुँदैन नि त। अनि सफारीमा त दुई साइड नै आमामामा, लौरो पनि झर्दैन, त्यही छ त्यही छ त्यही छ,
उठेर जान्छ नि।
जाँदैन क्या। लु लौरो पनि बरु लु यहाँ राखिदिन्छु, लु त्यहाँ राखिदियो, अब लौरो पनि झर्दैन। ल ल म खुट्टा राखेको हेर्नु न मम्मी, खुट्टा राखेको मजा भयो मजा, हावा आउँदैछ सर। र यो एसी डिलक्स हो क्या। धन्न साथीहरू, बाटो पनि रोड छ र सफारीमा सरर हुन्छ। तर साथीहरू मजा हुन्छ सफारीमा, किनभने यसरी खुल्ला खुल्ला हुन्छ नि त। खुल्ला खुल्ला भएपछि त हावा सरर आउँछ, अगाडि यसरी नजारा हेर्न पाइन्छ है।
छिटोले।
होइन त्यो मुगाको चोलोले त्यसको भित्री कपडा हालेन भने पोल्छ क्या, त्यही भएर यसको भित्र हाल्नको लागि कपडा।
ए हो,
यो है हाम्रो बोजू बिचरा आँखा चाहिँ देख्नु नदेखे पनि पल्टाएर पल्टाएर छामेर हुन्छ कि
सुतीको बकल लाउनु।
यो चोला चाहिँ छेकाएर के अरे काटौँ कि दाजु, अनि त्यो उब्रेको कपडा चाहिँ लाने अरे क्या।
कसरी हेर्नु चाहिँ हेर्छन्। अरू बेला पनि हाम्रो बोजूले यहीँनिर चोलाहरू के अरे चौबन्दी सिलाउनुहुन्थ्यो, तर हाम्रो बोजू चाहिँ अब आउनुहुन्न थियो। अनि त्यो हाम्रो बोजूको यस्तै पुरानो चोलाहरू चाहिँ यहाँ लिएर अनि त्यही चोला अनुसारको नापमा चाहिँ सिलाइन्थ्यो नि त। तर आज चाहिँ हाम्रो बोजूलाई खै किन किन केही भन्नु बाँकी छ कि बा कुनै डिजाइन दिमागमा आयो कि, डिजाइन त के आउँथ्यो र बिचरा कहाँ देखेर डिजाइन आउने हो। तर पनि आज चाहिँ आफै आउने मन गरेको हुनाले चाहिँ हामीले चाहिँ यही लिएर आयौँ सफारीमा हालेर। अब हेरौँ कि बा केही भन्न पो मन लागेर आएको हो कि यहाँसम्म दुःख गरी गरी। कुन कुन कस्तो खालको सिलाउने बोजू?
छेकाइदिनु नि त।
स्टाइल पनि पार्ने?
कस्तो
कस्तो स्टाइल?
यस्तै बौला भएको
यस्तै बाउला भएको कि यति यति मात्र सिलाउने कि?
कहिले त्यो चाहिँ साह्रै सजिलो।
होइन होइन अरे पार्ने अरे।
टुल छेउछेउमा टुल लाउनु पर्दैछ, रातो टुल नै यस्तो छेउछेउमा नि।
के हो छेउछेउमा टुल भनेको? ला ए त्यो उयो पाइपिङ। ए हामी साथीहरू ए बोर्डर राख्ने भनेको।
यस्तो यस्तोमा
आमामामामामा ल त साथीहरू हेर्नु त सकिन्छ त। त्यो हामीलाई त पाइपिङ भन्ने थाहा थियो, हाम्रो बोजूको भाषामा त के अरे बोजू त्यो टुल, रातो टुल लाउने अरे साथीहरू।
टुल हौ, रातो टुल हौ।
ल है त पाहाडमा पनि त्यस्तै लगाएको थियो पहिला, फेरि त्यस्तै लाउनु मन लाग्यो।
पहाडमा पनि त्यस्तै सिउँछ नि त।
ल ल हो त्यस्तै गरिदिनु है, फुकाउन पर्छ। बरु अर्को चोला पनि ल्याएको भए चाहिँ हुने रहेछ।
यही बानी हालिदिनु होइन।
ल ए लु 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 रिसायो है रिसायो। हाम्रो बोजूको त्यो ढाड चाहिँ यस्तो छ नि साथीहरू, कुप्रो। अनि त्यो कुप्रो भएकोले गर्दाखेरि त्यो नाप लिएर सिलाउँदाखेरि मिल्दैन क्या, अल्टर हुन्छ। अनि त्यही भएर चाहिँ यही चोलाकै चाहिँ उयो नाप लिन पर्ने हुन्छ क्या। के हुन्छ अरे?
सानो भयो भने बिग्रिन्छ चोला नि, ठुलो अलिक ठुलो भयो भने बिग्रिँदैन।
ए ठुलो भयो भने चाहिँ बिग्रिँदैन। के कति कुराको नलेज छ हौ। अनि यो लुङ्गी पनि आज खुट्टाएर लान आँटेको है। यो लुङ्गी त खुट्याउनु टाइम लाग्दैन नि त, त्यही भएर आज अहिले खुट्याएर चाहिँ लिएर सँगसँगै लिएर जानुपर्ने हुन्छ।
यो चाहिँ क्या हो?
तपाईँको लुङ्गी हो, तपाईँको लुङ्गी। तिनकुने आइपुगेको होइन कि, यता दिदीको चाहिँ त्यहाँ घर ठाउँ आइपुग्यो क्या। यहाँ ऊ दिदीलाई चाहिँ नि पर पुर्याएर अनि फेरि हामीलाई यहाँबाट फेरि लिएर जानुहुन्छ क्या। अहिले चाहिँ हामीलाई बाटोमा फुतफुत फ्यालिदिनु भयो, बुझ्नु भएन? उता नजानु, उता काँडा छ भयो, यहीँ उभिनु न, यहीँ उभिनु। लु लौरो समात्नु, लौरो समातेर उभिनु हो भन्नुहुन्छ नि साथीहरू। हाम्रो बोजूलाई कुरा बुझाउन यति धेरै गाह्रो छ, झन् अझ आँखा नदेख्ने मान्छे र कान नसुन्ने मान्छेलाई त कुरा बुझाउन यति गाह्रो छ साथीहरू। तपाईँहरूले पो हेर्दाखेरि ए बोजूलाई कति ख्याल गरेको छ, कति माया गर्छ, गर्न त परिगयो साथीहरू।
हजुर। अनि उमा लाउने टुलहरू
आफ्नै बोजूलाई माया ख्याल नगरेर त कसलाई गर्ने होला। तर साथीहरू हुन्छ नि, जति तपाईँहरूले देख्नुहुन्छ त्योभन्दा चाहिँ लास्टै गाह्रो हुने साथीहरू।
लगाइदिन्छ उही।
कहिले के बुझ्नुहुन्न, कहिले के, बुढाबुढी मान्छे केटाकेटी भन्दा पनि आग गरे भने जस्तो। तर जे साथीहरू हाम्रो बोजूसँग टाइम बिताउन चाहिँ एकदम मजा हुन्छ, रमाइलो लाग्छ मलाई चाहिँ है। अनि अब जता जता जान्छौँ, जे जे गर्छौँ त्यो त सबै तपाईँहरूलाई मैले सेयर गरि नै रहेको छु। अब त्यो सफारी चाहिँ ऊ त्यता गयो क्या साथीहरू, बाटो त यता छ नि त, सफारी चाहिँ ऊ त्यता भित्र गएको छ। त्यो दिदीलाई त्यहाँ छोडेर आएर चाहिँ साथीहरू अनि हामीलाई लिएर जानुहुन्छ है। अनि हामी चाहिँ तुम्बाकोसम्म जानुपर्ने हुन्छ। उता हाम्रो पोलिटिकमा त यो अटो सफारी केही छिर्दैन, यहाँनिर बाटै खत्तम छ नि त हौ छ्या। ल त ल साथीहरू, हल्ला गर्दै घर पनि आइपुग्यो। हेलो, चटपटे सहेको बनाइदेऊ। यहीँ रोक्दिनु, यहीँ। Very good very good very good.
ल, आउँदा आउँदै फेरि बोजूलाई चाहिँ चटपट खानु मन लाग्यो कि, अघि मलाई भन्छ साथीहरू, पिरो चाहिँ नभएको अरे कि, तर चटपट चाहिँ खाने अरे क्या। कहिलेकाहीँ मुखको स्वाद पनि यसरी फेर्न पर्ने हुन्छ। हाब्रेको बडे आमाको घर आइपुग्यो क्या। लानु त बोजूलाई, म चटपटे लिएर आउँछु। ल साथीहरू, अब अहिले चाहिँ चटपटे पनि आइसकेको छ है। अनि के मन लागेर चटपटे खानु मन लाग्यो हौ आज चाहिँ? अब हो, तर यसरी कहिलेकाहीँ सधैँ रक्सी मात्र खाएर हुँदैन, कहिलेकाहीँ यसरी मुखको स्वाद पनि फेर्नुपर्छ है। मुखको स्वादै उडिसक्यो होला रक्सीले। अनि यहाँ बोजूको लागि फ्रुटी, अब बोजू पिरो खान्न भन्नुभयो नि त अघि, चटपटे चाहिँ त्यो पिरो चाहिँ खान्न भन्दै हुनुहुन्थ्यो, भरे पिरो भइहाल्यो भने त पाप हुन्छ। लु फ्रुटी खानु, फ्रुटी मोज गर्नु ल। यता छ है टुप्पी। ए ननिचार्नु, ननिचार्नु, लु मुखमा चुसिहाल्नु त। लु चटपटे खानु बोजू, चटपटे।
म त खाँदिनँ।
किन हौ तपाईँ चाहिँ?
मलाई मन पर्दैन क्या, म यो मात्रै खान्छु।
ए, एकल काटे आज आएर एकल काटे भएको तपाईँ होइन?
खानु।
यसरी हाल्यौ न यहाँ, लु थाप सोह्र त्यहाँ।
धेरै होइन मलाई।
लु त्यति नै, त्यो अहिले खानुभयो भने फेरि दिनुपर्छ। ल।
सक्दैन यति पनि।
नमस्ते भन्, नमस्ते गर्दैछ हाब्रेको बहिनीले।
गऱ्यो, गऱ्यो।
र भाग्यमानी खोइ भनेको?
भाग्यमानी।
अँ, भाग्यमानी, बाफ्रे। बुढेसकाल लागेको मान्छेलाई भाग्यमानी भन्न हामीले सिकाउन पर्छ? हाँसेरै जित्छ हौ साथीहरू, जे पनि हाँसेरै।
त्यो बाहिर हिँड्छ हो।
ल साथीहरू, बोजूले यति लिनुभयो, अब अहिले एकछिनमा खानुभयो भने फेरि अझै दिन पर्ने हुन्छ। ल हामी चाहिँ यहाँनिर लाग्यौँ है। यस्तो मनपर्छ क्या, यस्तो यस्तो चटपटे, यस्तो फ्रुटी जुस मन पर्दैन, यस्तो मात्र मनपर्छ, बुझ्नुभयो?
ए।
अँ। हो, त्यो चाहिँ ल्याइदिनु आउँदा ल।
कहाँबाट?
कहाँबाट अब? घरबाट नि।
को आउ लिनु जान्छ?
तपाईँले आउँदा ल्याइदिनु। रक्सी ल्याइदेऊ भन्दा त होइन, कस्तो नसुन्ने जस्तो गर्छ। घरभरि कति रक्सी छ थाहा होला नि साथीहरू। रक्सी अरूलाई दिनुपर्ने पछि चाहिँ चिरिक्कै।
ओर्सेको पो रहेछ, अघि नै बनाएर।
ए, त्यो भुजा मात्र फुक्क मात्र कुरुङ कुरुङ हुन्छ कि, अनि यहाँ मरमसला तेल हालेपछि त ओसिहाल्छ नि त। अनि चटपटे यस्तै हो। कस्तो मिठो मानेर खान्छ नि।
अनि मलाई त मनपर्छ त, रक्सी हाल्ने सक्छ नि भोलि त। कस्तो मनपर्छ नि।
कस्तो मजाले खानुहुन्छ हेर्नु है साथीहरू, म खाएको देखाउँछु ल तपाईँहरूलाई। सक्यो अब, अब मिठो भयो अब? मिठो भयो कि भएन चटपट?
मिठो भयो।
हो, त्यही भएर भनेको कहिलेकाहीँ यसरी मुखको स्वाद नि फेर्नुपर्छ। सो साथीहरू, मलाई यो टिका लगाएर कस्तो देखिरहेछ, बहिनीले ल्याएको रहेछ। भा, यो लाउँदा त मलाई उयो छ हौ, नागिन की शक्ति है, शक्ति है ये यामिनी है यामिनी, नागिन की शक्ति है भन्ने आन्टी यस्तै लागिरहेछ यो लगाएर। खोइ कता हो यो नङले त केही थाहा भएन।
किन बालिराखेको होला?
टाँसिरहेछ कि के छ हौ? झऱ्यो होला साथीहरू। अनि साथीहरू होइन, अनि अब अहिले त बेलुका नि भइसकेको छ, अँध्यारो निष्पट अँध्यारो नि भइसकेको छ। अनि होमवर्क सोमवर्क गरेर पनि भ्याइयो। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ साथीहरूलाई म के खबर गर्न चाहन्छु भने, अनि अस्ति नै चाहिँ अब अस्ति हामी भाइरस र मेरो चाहिँ फर्स्ट पोडकास्ट थियो नि त हाम्रो रञ्जित दाजुको चाहिँ च्यानलमा। अनि अस्ति नै पोडकास्ट गरेर आएको तपाईँहरूले देख्नुभएछ साथीहरू होइन। अनि कति धेरैजनाले चाहिँ कमेन्ट गरिरहनु भएको थियो पोडकास्ट कहिले आउँछ, कहिले आउँछ भनेर। सो रञ्जित पौडेल दाजुको च्यानलमा चाहिँ भाइरसको र मेरो पोडकास्ट चाहिँ आइसकेको छ साथीहरू। अब जसले हेरिहाल्नुभयो उहाँहरूले त हेरि नै हाल्नु भइसक्यो, कतिलाई चाहिँ थाहा नहुन पनि सक्छ, उहाँहरूलाई चाहिँ मैले मेरो भ्लग मार्फत चाहिँ इन्फर्म गरिरहेको छु साथीहरू। सो हजुरहरूले चाहिँ रञ्जित पौडेल सर्च गरेर चाहिँ हजुरहरूले उहाँको पोडकास्ट च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ भाइरसको र मेरो फन्नी रमाइलो खालको पोडकास्ट। अनि के छ म्याम, सन्चै हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ? अहिले त कति राम्रो देखेको छ त्यो कानमा नाकमा लाएर। कोही कोही बेला त आमामा के सुर जागर चल्छ साथीहरू, नाकको नि खोलेछ, कानको नि खोलेछ, घाँटीको नि खोलेछ, कस्तो नसौतिलो देख्ने त्यति बेला त। आजकल त हाम्रो बोजूको पुरा ह्याप्पीवाला दिल गार्डन गार्डन भएको दिनहरू छ नि त। सो त्यही भएर चाहिँ हाम्रो बोजू चाहिँ भन्नुहुन्छ नि एकदम खुसियालीका साथमा त फेरि रिल्याक्स भएर बस्नुहुन्छ नि। अनि साथीहरू अब त्यही हो, आजको मेरो फुल भ्लग चाहिँ भन्नुहुन्छ नि पुरा दिन चाहिँ मेरो बोजूसँग नै बित्यो। बोजूसँग यताउता गयो, यसो गर्न त्यसो गर्न, बोजूको लागि यताउता के के जाति गर्न गयो, हिँड्यो, आयो, गोड्यो, बोजूसँग चटपट चटपट खायो। जे होस् आजको डे आउट चाहिँ हाम्रो बोजूसँग भयो साथीहरू। सो भिडियो के कस्तो लाग्यो आफ्नो तर्क राख्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.